लड्नुहुनेछ र तिमीहरू चुपचाप बस। हालेलुया। यदि मलाई लाग्दैछ मेरो जीवन सङ्कटमा पर्दैछ, मलाई लाग्दैछ मेरो जीवनमा परिस्थितिहरू छन्, मलाई लाग्दैछ मेरो जीवनमा सङ्कष्टहरू छन्, मलाई लाग्दैछ मेरो जीवनमा विचलनताहरू छन्, परमेश्वर भन्नुहुन्छ एकचोटि चुपचाप बस, चुपचाप बस, धेरै नभड्क्यौ, यता र उता नगर, तर चुपचाप बस, किनभने परमप्रभु तिमीहरूका निम्ति लड्नुहुनेछ। आमेन। परमप्रभु हाम्रो निम्ति लड्नुहुनेछ। त्यसैले मैले के कसरी लड्ने, ठ्याक्कै यो कुरा कसलाई पनि थाहा थियो, दाउदलाई पनि थाहा थियो, उनलाई थाहा थियो। अनि त्यहाँनिर मानिसहरूले ढुङ्गा उठाइरहँदा ती मानिसहरूले ढुङ्गा उठाउनु एउटा जायज विषय पनि थियो। त्यो घटनातिर अहिले नजाउँ, किन उनीहरूले ढुङ्गा उठाए भन्ने विषय, तर यहाँनिर बुझौँ कि अत्यन्तै प्रिय व्यक्तिले चाहिँ ढुङ्गा उठाइराखेका छन्। अनि दाउद डराउनु पर्ने सट्टामा पक्कै पनि उनी डराए त होलान् नै, मलाई जहाँसम्म लाग्छ, किनभने लगभग लगभग 600 जनाको हातमा ढुङ्गा छ त्यहाँ, थोरै व्यक्तिको।